सबैलाई नमस्कार, म अर्जुन भुसाल 2045 सालको एउटा घटना सार्वजनिक गर्दैछु। सोलुखुम्बु नेचाको हो यो, सोलुखुम्बु जिल्ला नेचा गाउँको एउटा घटना। आज उहाँ 1 वर्षको हुँदा आफ्नो बुवा, आफूलाई जन्म दिने बुवा सम्पर्क विहीन भएको घटना लिएर अहिले आउनु भएको छ। आफूलाई जन्म दिने बुवा को हुनुहुन्छ भनेर चिन्न नपाएकी एउटी छोरी, जसलाई आफ्नो बुवा चिन्ने चाहना छ। आफूलाई जन्म दिने आफ्नो अभिभावक चिन्न नपाउँदा एउटा छोरीलाई कति पीडा हुन्छ। छोरीका लागि बाबा अझ कति प्रिय चिज हो। सायद अरूले गरेको प्रेम देख्दै गर्दा आज त्यो प्रेमको अधुरो सधैँभरि उहाँलाई रहिरह्यो। त्यही पनि भेटिनुहुन्छ कि आउनुहुन्छ कि कतै बस्नु भएको छ कि भन्ने आशा बोकेर आफ्नो भगवान रूपी बुवा खोज्न अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु, यो तस्बिर हेरिदिनुहोस्। सोलुखुम्बु नेचा सिङ्गो गाउँलाई थाहा छ यो घटना, त्यतिखेरको घटना हो। कतै इन्डियाको भारततिर आसामतिर कुनै ठाउँमा गएर उहाँ बस्नु भएको छ भने पनि प्लिज जस्तो सुकै अवस्थामा बसे पनि खबर गरिदिन आग्रह गर्छु। र अहिले उहाँ मेरो बुवा खोजिदिनु पर्यो भनेर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दुका कटेल।
दुका कटेल।
हजुर।
हजुरको बुवाको नाम?
रोहित प्रसाद कटेल।
रोहित प्रसाद कटेल।
हजुर हजुर
उतापट्टि हेरेर बोलिदिन आग्रह गर्छु। बुवा 45 सालदेखि हराउनु भएको, उही सोलुखुम्बुको नेचाबाटै।
हजुर हजुर।
यस्तो बुवा केही भनेर हिँड्नु भएको थियो कि हजुरलाई त थाहा भएन, तर पछि हजुरले थाहा पाउनु भएको होला नि।
बुवा चाहिँ त्यस बेला हाम्रो कपडा पसल थियो अरे, अनि त्यो टाइममा चाहिँ पैसा लिएर सामान लिन भनेर निस्किनु भएको भन्नुहुन्छ अरूहरूले, मलाई त अब केही थाहै छैन।
पैसा लिएर हिँड्नुभयो सामान लिन भनेर।
हजुर हजुर।
आमाको नाम?
तारादेवी हुनुहुन्न, बितिसक्नुभयो।
हुनुहुन्छ आमा? हुनुहुन्न, बितिसक्नुभयो।
हजुर हजुर, बितिसक्नुभयो।
बुवा हराइसकेपछि बित्नु भएको हो भनेपछि बुवा आमा हुनुहुन्न।
दुवैजना हुनुहुन्न मेरो।
योभन्दा पीडा के छ संसारमा?
हजुर।
बुवाको स्वभाव केही त हजुरलाई परिवार आफ्ना आफन्तले भन्दै गर्दा केही याद छ?
अरूहरूले भन्नुहुन्छ अब ठ्याक्कै मसँग फेस मिल्छ भन्नुहुन्छ। अनि एकदमै भलिबल खेल्न चाहिँ एकदमै भलिबल खेल्ने, अब त्यो टाइममा पनि 7-8 कति पढ्नु भएको थियो बुवाले, अनि अरूभन्दा ट्यालेन्ट हुनुहुन्थ्यो, राम्रो खालको हुनुहुन्थ्यो भन्नुहुन्छ।
ए, के नाम रे बुवाको?
रोहित प्रसाद कटेल।
रोहित प्रसाद कटेल।
हजुर
हजुरको पहिलेदेखि नेचा उही नै।
हजुर, नेचा बेदगारी। हजुर।
केही भन्न चाहनुहुन्छ? बुवा कतै बस्नु भएको छ, कुनै अवस्थामा हुनुहुन्छ भने एउटा छोरीका हिसाबले
म चाहिँ बुवा तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ हामीसँग सम्पर्कमा आउनुहोला, जसरी पनि भेट्नुहोला, जसरी पनि आउनुहोला भन्न चाहन्छु। दाईहरू हुनुहुन्छ मेरो, अनि तपाईँलाई थाहा छ अब म जन्मेपछि मैले नदेख्न पाएँ, मलाई केही पनि कुनै बुवाको अनुभव नै गर्न पाइनँ क्या मैले।
हो
बुवा भन्ने शब्द मन छ नि जसलाई पनि हुन्छ, अनि देख्न पनि पाइनँ बुवा भन्ने शब्द।
अनुभव गर्न मन छ?
अब बुवा भन्ने शब्द मात्रै थाहा छ, अरू केही पनि थाहा नै भएन के। त्योभन्दा पीडा एउटा छोरी मान्छेलाई के हुन्छ र। अलिक उमेर बढ्दै गएपछि झन् बुवा आमाको चाहिँ एकदमै त्यो अभाव खड्किँदो रहेछ क्या छोरी मान्छेलाई, त्यस्तो हुँदो रहेछ। हुन त छोराहरूलाई पनि हुन्छ होला, तर पनि अलिक बढी छोरीलाई हुँदो रहेछ।
हजुरको हजुरबुवाको नाम?
नन्दलाल कटेल।
आमाको नाम? हजुरआमाको नाम?
सरस्वती।
सरस्वती।
हजुर।
यसै गरी अघि एउटा भिडियो हामीलाई आइसकेको छ, उहाँ को हुनुहुन्छ हजुरहरूको?
मेरो बुवाको भाइ हुनुहुन्छ।
बुवाको भाइ।
हजुर।
उहाँलाई राम्रोसँग चिन्जान्छ, उहाँले त चिन्नुहुन्न, दिदीले त उहाँलाई चिन्नुहुन्न। बुवाको अनुहार यस्तो फोटो देखेर याद होला, नत्र बुवाले चिन्ने अवस्था छैन। बुवाले चिन्ने जान्ने आफ्नै भाइको एउटा अनुरोधको भिडियो पनि मैले यहाँ सार्वजनिक गरेको छु। उहाँले पनि भन्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ दाई सम्पर्कमा आइदिनुहोस्, हामी पर्खिरहेका छौँ, हजुर आइदिनु पर्यो भनेर आग्रह गर्नुभएको यो भिडियो मैले यो बिचमा जोडेको छु, यो हेरिदिन आग्रह गर्छु। आज यो परिवार यति पीडामा छ। 47 सालमा फेरि हजुरको
47 या 48, 47 साल हो या 48 साल, कति सालमा हो। मेरो फेरि बुवाको आफ्नै दाई, आफ्नै मेरो बुवाको आफ्नै दाई, काइँलो दाई, उहाँ पनि अब त्यस्तै पसल गर्नुहुन्थ्यो।
जो आफ्नै बुवाको दाई,
मेरो बुवाको चाहिँ कपडा पसल थियो अरे, उहाँको चाहिँ अरू किराना पसलहरू।
ए उहाँ नि 47 सालबाट हराउनु भयो 2 वर्षपछि।
हजुर, 47 48 सालमा उहाँ पनि हराउनु भयो। त्यसपछि उहाँहरू सम्पर्कमै हुनुहुन्न के। पहिला मेरो बुवा चाहिँ आसाममा जाने आउने, मेरो ठुलो दाई चाहिँ त्यहीँ जन्मनु भएको रे, जाने आउने गर्नुहुन्थ्यो। त्यो यो पछि चाहिँ सम्पर्कमै, दुवैजना सम्पर्कमै।
हजुरको ठुलो दाजुको नाम, अरू दाजुभाइहरू सबैको नाम भनिदिनुहोस् न।
ज्योति प्रसाद, ऋषिराम कटेल, ज्योति प्रसाद, त्यही हो। अनि म मात्र हो दिदीबहिनी।
दिदीबहिनी म हजुर मात्रै।
हजुर।
अनि जो अर्को हजुरको ठुलो बुवा हराउनु भयो नि,
उहाँको चाहिँ सुरेश कटेल अनि सुशीला, त्यसपछि हिरा, दुईजना तिनजना, दुवैजना जहाँ हुनुहुन्छ जसरी भए पनि हाम्रो सम्पर्कमा आउनुहोला, जसरी भेट्न मन छ त्यही हो।
दुवैजनालाई के भन्नुहुन्छ? खोजीका लागि त प्रयास गर्नुभयो होला, बुझ्नुपर्ने सबै कुराहरू बुझ्नुभयो होला।
सबैतिर बुझिसक्यौँ, काहीँ पनि अहिलेसम्म थाहै छैन।
के भन्नुहुन्छ त्यतिखेरका अग्रजहरू जो उहाँका उमेरका मान्छेहरूले?
यो गाउँमा चाहिँ उहाँहरू जस्तो राम्रो मान्छे कोही पनि थिएन।
त्यति राम्रो इमान्दार मान्छे कहाँ हराउनु भयो, कहाँ जानुभयो होला भन्नुहुन्छ क्या।
नातिनुहोस्, म खोज्छु है।
हजुर।
इन्डियाको आसामतिर हुनुहुन्छ भने पनि हामीले आसामबाट पनि केही समय अगाडि धेरै मान्छेहरूलाई लिएर आएका छौँ। म आग्रह गर्न चाहन्छु आदरणीय बुवा, आज परिवारको एउटा आशा भरोसा, एउटा छोरीको सपना, आज एउटा छोरीका लागि घर सुनसान भयो। आज आमा हुनुहुन्न, आमा भगवानको प्यारो हुनुभयो, आज बुवा हराउनु हो, आज एउटा कि लास कि सास कि हुनुहुन्नै भन्ने कुरा भइदिएको भए पनि हुनुहुन्न भन्ने कुराको एउटा ढुक्क हुन्थ्यो। हुनुहुन्छ हुनुहुन्छ भन्ने आशै आशामा छोरी समेत यो उमेरको पुग्नुभयो। आज हराएकै हजुर एक वर्षको उहाँ हुँदा सम्पर्कविहीन हुनुभएको रहेछ। जहाँ हुनुहुन्छ आइदिनुहोस्, अथवा अर्को घर जम गरेर अर्को परिवार बनाएर बसिरहेको अवस्था पनि धेरै नेपालीको देखेको छु। आसाम आसपासमा धेरै हुनुहुन्छ। त्यस कारणले त्यस्तो घटना तपाईँबाट छ भने पनि ठिक छ, तपाईँ आफ्नै संसारमा रमाउनु होला, तर छोरीका लागि एकचोटि बाबा भन्ने त्यो अवसर दिनुहोस्, एकचोटि चिन्ने अवसर दिनुहोस्, मलाई जन्म दिने मेरो बा उहाँ हुनुहुँदो रहेछ भनेर एकचोटि अङ्कमाल गर्ने अवसर दिनुहोस्। म त्यो अवसरका लागि म हजुरलाई आग्रह गर्न आएको हुँ। हजुरको भइरहेको अहिलेको अवस्थालाई बिगार्न, हजुरलाई नराम्रो बनाउन हामी कोही आएका होइनौँ। यो त्यसरी बुझिदिन आग्रह गर्छु। उहाँलाई उहाँको तस्बिर हामीले सार्वजनिक गऱ्यौँ, उहाँको नाम सार्वजनिक भइसकेको छ। कहीँ कतै कसैले कुनै अवस्थामा भेटे देखे खबर गरिदिन आग्रह गर्छु। 45 सालको घटना हो। के नाम बुवाको?
रोहित प्रसाद कटेल अनि लीलाराम कटेल 47 48 सालमा।
रोहित प्रसाद कटेल, लीलाराम कटेल उहाँहरूको ठुलो बुवा, जो चाहिँ लीलाराम कटेल चाहिँ 47 सालमा हराउनु भयो, रोहित कटवाल चाहिँ कटेल 45 सालमा हराउनु भयो।
हजुर, काइलो रोहित कटेल चाहिँ 45 साल।
त्यस कारण रोहित कटेल बुवा हजुर पहिला हिँड्नु भएको हो, त्यसपछि 47 सालमा हजुरको दाई हिँड्नुभयो। त्यस कारण यो परिवार आफ्ना घरका दुई दुईजना मान्छे हराउँदा, घरको गार्जेनहरू हराउँदा, अभिभावक हराउँदा सुनसान भएको छ। हरेक चाडबाडमा सुनसान हुन्छ, यो घरमा रुवाबासी चल्छ। त्यस कारण हजुरको पर्खाइमा सोलुखुम्बु छ, त्यो हजुरको नेचा छ, त्यो गाउँले पर्खिरहेको छ, हिजोका हजुरहरूका साथी सङ्गीले पर्खिरहेका छन्, आफ्ना आफन्तीले पर्खिरहेका छन्, आफ्नो परिवारका सदस्यहरूले पर्खिरहेका छन्, छोराछोरीहरूले पर्खिरहेका छन्। छोराछोरीहरू जहाँ पुगे पनि अन्तिममा चाहिने बा आमा हो। आज आमा त हुनुहुन्न, बा हुनुहुन्छ भन्ने झिनो आशा बोकेर खोज्न जुट्नु भएको छ। यदि हजुर कहीँ बसेर थाहा पाई पाई सम्पर्कमा आउनु भएन भने त्यो पाप हो। त्यो पापको भारी बोकेर जीवन गुमाउन नपरोस् बुवा। हजुर आउनुहोस्, कसैले गाली गर्दैन, विगतका कमजोरीलाई कसैले पनि सम्झिँदैन। हजुर हिँड्नुभयो भने कसैले भन्नेवाला छैन। छोरी त हजुरलाई देख्न पाउँदा खुसी हुनुहुन्छ, किन भन्नुहुन्थ्यो र? त्यसकारण छोराहरू पनि त्यही अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा ल्याइदिन, सम्पर्कमा आइदिन म आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808, 056537333 हो। फोन गर्नुहोस्, सम्पर्कमा आइदिनुहोस्। सिधै हजुरलाई सम्पर्कमा परिवारलाई भेट्न मन लाग्दैन भने पनि आफ्नो समस्या सुनाउनु भए मलाई भन्नुहोस्, म हजुरको कुरालाई बुझिदिनेछु। र कसैले उहाँको बारेमा हामीलाई भनिदिनु भयो भने हजुरको नाम गोप्य रहनेछ। मैले भने लौ मलाई के होला भन्ने चाहिँ नसम्झिनुहोस्, बरु म सकिन्छु, हजुरलाई एक इन्च पनि नराम्रो हुन दिन्न। त्यस कारण यो मेरो बाचा भयो। हजुरले कहीँ कतै कुनै अवस्थामा उहाँलाई भेट्नु भएको छ, देख्नु भएको छ, आसाम आसपासमा कहीँ हुनुहुन्छ भने प्लिज छिटोभन्दा छिटो खबर गरिदिएर विगत यतिका वर्षदेखि हराएको एउटा परिवारको खुसी, विगत 37 वर्षदेखि हराएको एउटा परिवारको खुसी फर्काउन प्रयत्न गरौँ। मानवीय धर्म कर्मभन्दा सर्वोत्कृष्ट प्रयास जीवनमा केही पनि हुन सक्दैन। त्यसकारण यो प्रयासमा पनि सबैले साथ दिन आग्रह गर्छु। नमस्कार।